थाइल्यान्डको राजनीतिक वृत्तमा नाटकीय मोड आएको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनोवात्र आफ्नो विरुद्ध आउन लागेको महत्वपूर्ण अदालती फैसलाको पूर्व सन्ध्यामा अचानक देश छाडेर भागेका छन्। उनलाई जेल सजाय हुने प्रबल सम्भावना देखेरै देश छोडेको अनुमान गरिएको छ। 5 दिनपछि उनको विरुद्धमा एउटा महत्वपूर्ण अदालती फैसला आउनेवाला थियो, जसमा उनलाई जेल सजाय हुने प्रबल सम्भावना देखेर डरले देश छोडेको बताइएको छ। केही दिन अघि मात्रै थाइल्यान्डको संवैधानिक अदालतले थाक्सिनकी छोरी तथा प्रधानमन्त्री पेथोङथान सिनोवात्रलाई सीमा विवादमा नैतिक दुराचार गरेको आरोपमा पदबाट हटाएको थियो। यस घटनाले देशमा राजनीतिक अस्थिरता बढेको छ। सिनोवात्रले ब्याङ्ककको डन मुएङ विमानस्थलमा अध्यागमन अधिकारीहरूलाई आफू सिंगापुर जान लागेको बताएका थिए, तर उडान डेटाले उनको निजी विमान सिंगापुरतर्फ उडेपछि भारतको दिशामा मोडी त्यसपछि संयुक्त अरब इमिरेट्स युएईतर्फ उडेको देखाएको छ। यसबाट उनी दुबई गएको अनुमान गरिएको छ। सिनोवात्र देश छोडेर दुबई भागेको यो पहिलो पटक होइन। यसअघि पनि उनी सन् 2008मा स्वनिर्वासनको क्रममा दुबईमा बसेका थिए।